नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम ओम विक्रम ओझा हो।
ठेगाना?
मेरो इटहरी 2, राजदेवी टोल, भिन्नता मार्ग।
भिन्नता मार्ग, जिल्ला सुनसरी।
जिल्ला सुनसरी।
यो चुनावले यो राजनीतिक तापमान दिन प्रतिदिन गर्मीसँगै बढ्दैछ।
हजुर।
यो चुनावी यो वातावरणलाई कसरी हेरिरहनु भएको छ यहाँले?
अब चुनाव भन्ने बित्तिकै हामी लोकतान्त्रिक अभ्यास गर्ने एउटा थलोको रूपमा हामी बुझ्दछौँ र यो निर्वाचन भन्ने बित्तिकै यो प्रजातन्त्रको एउटा सुन्दर पक्ष पनि हो र यसलाई हामीले मतलब चाहिँ के अरे भनेदेखि राम्ररी प्रयोग गर्नुपर्छ, राम्ररी सदुपयोग गर्नुपर्छ। आफ्ना प्रजातान्त्रिक हक अधिकारहरू सुनिश्चित गर्नका लागि हामी मतदानमा भाग लिँदैछौँ र यो शान्तिपूर्ण शान्त तवरले सम्पन्न होस्, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ कुन दललाई मत हाल्ने पक्षमा हुनुहुन्छ?
अब यो पृष्ठभूमि केलाउँदै जाँदा धेरै अगाडि पुग्नुपर्ने हुन्छ।
संक्षिप्तमा बताइदिनु होला।
म 2034 सालदेखि वामपन्थी विचारधारामा आबद्ध भएको मान्छे हुँ र म चाहिँ विशेष गरी जनसङ्गीतपट्टिको, साङ्गीतिक क्षेत्रपट्टिको एउटा जनवादी कलाकार हुँ र मैले करिब करिब चाहिँ नि 22 वर्ष जति पोखरा उपमहानगरपालिकामा बसेर पनि मैले जनसङ्गीतको सेवा गरेँ र अहिले म यहाँ सुनसरीको इटहरीमा बसोबास गर्छु र अहिले पनि म केन्द्रीय कमिटीबाट भर्खरै पूर्व भएको छु र हाल चाहिँ म यो कोशी प्रदेशको जनसङ्गीत राष्ट्रिय कलाकार सङ्घको उपाध्यक्ष हुँ र मेरा जिन्दगीहरू देश जनता र राष्ट्रप्रति समर्पित हुँदै आएका छन्। अहिलेसम्म मेरो यथावत नै छ।
अब कम्युनिस्ट पार्टीहरू धेरै छन्, यहाँ चाहिँ कुन पार्टीमा खोल्नु भएको छ वा खोल्नुहुन्छ?
अब विशेष गरी हामी चाहिँ माले राजनीतिबाट चाहिँ अगाडि बढेका मान्छेहरू हौँ। 2047 सालमा मदन भण्डारीले र मनमोहन अधिकारीले जनताको बहुदलीय जनवादलाई प्रतिपादन गरिसक्नु भएपछि हामी चाहिँ नेकपा एमाले ले प्रतिपादन गरेका सिद्धान्तहरू नै मतलब चाहिँ मार्गदर्शक सिद्धान्त हुन् भनेर हामी अगाडि बढेका छौँ र हामीले जनताको बहुदलीय जनवादलाई म त अझ के भन्छु भन्नुहुन्छ भने यो पिपुल्स मल्टिपार्टी डेमोक्रेसी भनेको एउटा गाइड टु एक्सन, यो पथ प्रदर्शक सिद्धान्त हो। जति बेला संसारबाट कम्युनिस्टहरू विदा हुँदै थिए त्यति बेला मदन भण्डारीले यो जनताको बहुदलीय जनवादलाई प्रतिपादन गरेर कमसेकम कम्युनिस्टहरू चाहिँ बचाउनु भएको यो सिद्धान्त भएको हुँदाखेरि म नेकपा एमालेको चाहिँ एउटा सङ्गठित सदस्य हुँ र म नेकपा एमालेलाई नै विश्वास गर्छु, किनभने यसले दिएका कार्यक्रमहरू आफ्नो घर आफै, आफ्नो गाउँ आफै आफै बनाऊ, वृद्ध भत्ता होइन, अब अपाङ्ग भत्ता, दलित भत्ता लगायतका विभिन्न मतलब चाहिँ सामाजिक चाहिँ के अरे भनेदेखि राहतका कार्यक्रमहरू पनि ल्याएको हुनाले र देशभरि बाटाघाटाका मतलब सञ्जालहरू निर्माण गरेको हुनाले र कोरोना कालमा पनि नेपाली जनताहरूलाई बचाएको हुनाले अनि भूकम्पले मतलब चाहिँ ग्रस्त भएका मतलब संरचनाहरू, ढलेका संरचनाहरूलाई होइन राम्रोसँगले पुनर्निर्माण गरेर अनि हाम्रो देशलाई चाहिँ सुरुङ मार्गमा अगाडि बढाउने र हाम्रो देशमा नै मतलब चाहिँ भएका चाहिँ के अरे प्राकृतिक चाहिँ स्रोत साधनलाई उपयोग गरेर, जस्तो अहिले दैलेखमा चाहिँ पेट्रोल खानी उत्खनन हुँदैछ, जसले सयौँ वर्ष चाहिँ तपाईँको चाहिँ नेपालीहरूको आवश्यकतालाई पूर्ति गर्न सक्छ।
आफ्नो गाउँ आफ्नो।
यस्ता यस्ता विकास निर्माणका कामहरू अगाडि बढिरहेको अवस्थामा नेकपा एमालेलाई म धन्यवाद पनि दिन चाहन्छु। र अहिलेको कन्टेस्टमा चाहिँ नै हामीले मतलब के बुझ्नु जरुरी छ भने अहिले युवाहरूको पनि समय आएको हुनाले जेनजी मुभमेन्टले उठाएका जति पनि विषयहरू छन् नि ती विषयहरूलाई सम्बोधन गर्नुपर्छ र युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पार्टीले लिएको जुन नीति छ नि त्यो नीति अनुसार पनि हामी काम गर्नुपर्छ। र अहिले यो 2 नम्बर क्षेत्रबाट हाम्रो चाहिँ युवा उम्मेदवार कमरेड चाहिँ सुजन लामा उठ्नु भएको छ। उहाँलाई अत्यधिक मतले विजयी गराएर यो क्षेत्रको सेवा गर्ने मौका दिनुहुन पनि म 2 नम्बर क्षेत्रका मतलब चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई, यो हाम्रो क्षेत्र नम्बर 2 नै होइन त, 2 का दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको चाहना चाहिँ के अरे युवालाई मतलब चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने नै हो र उहाँ सुजन लामा पनि मतलब चाहिँ युवा नै हुनुहुन्छ, जोस जाँगर भएको एउटा कमरेड हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु।